वजन दुई किसिमले नापिन्छ। एउटा वजन तराजुमा नापिन्छ, एउटा तराजुमा बस्नै जरुरी छैन, त्यो व्यक्तिले बोलेको व्यवहार र बोलीबाट त्यसको वजन थाहा हुन्छ। वजन त त्यो पनि हो नि, होइन? यो तराजुले फेरि यो वजन थाहा पाउँदैन। एक्लै लिएर गएर सञ्जयलाई यो वर्ल्डको सबैभन्दा ठुलो अवार्ड दियो, मानव कि सोसियल नेटवर्क छैन भने त्यहाँ बहुत खिन्नता लाग्छ नि, होइन?
बडो खिन्नता लाग्छ।
बहुत खिन्नता। हामी अर्कोसँग जोडिएको कारणले, तर त्यो जरुरी छैन। पराया जहिले पनि दुःखको कारण हो नबुझ्दा, किनभने स्वयंलाई नबुझी परायालाई कसरी बुझ्न सक्छ? सिधै छ। अनि हामीहरू सधैँ अरूमाथि एस्पेक्ट राख्ने, आफूले के गरे कहिले पनि हामी नि यस्तो छौँ कि अध्यात्मलाई सर्ट वेबाट, अध्यात्म विज्ञान अहिलेको युवाले पनि बुझ्नुपर्ने चिज, हामीले जहिले पनि तराजु ब्यालेन्स लिएर हिँड्नुपर्ने हुन्छ र त्यसको एक साइडमा आफूलाई राखेर अर्कोलाई जोख्नुपर्ने हुन्छ कि ढक राख्न मिल्दैन, यहाँ कुनै पनि वजन राख्न मिल्दैन। वजन वजन हो नि, आफै बस्ने हो एक पल्लामा, अनि अर्कोलाई राख्ने हो। फेरि यसमा पनि सूक्ष्म भ्रमको कुरा छ। यहाँ फेरि बडा गजबको कुरा छ। वजन दुई किसिमले नापिन्छ। एउटा वजन तराजुमा नापिन्छ, एउटा तराजुमा बस्नै जरुरी छैन, त्यो व्यक्तिले बोलेको व्यवहार र बोलीबाट त्यसको वजन थाहा हुन्छ। वजन त त्यो पनि हो नि, होइन? यो तराजुले फेरि यो वजन थाहा पाउँदैन। ऊ बोलेपछि यो फिजिकली वजन हो, 80 किलो थियो या 90 किलो थियो, होइन? तर एकछिन बस्दाखेरि त्यो मान्छे त 5 केजीको पनि होइन। जोरले हावा आउँदा त्यहाँ पुर्याइदिन्छ, त्यसकै घरमा पुग्छ, त्यहाँ पुऱ्याएर त्यसकै घरमा पुग्छ। त्यसको प्रिन्सिपल जस्तै अहिलेको राजनीतिक पार्टीहरू डे बाई डे वेटलेस छन्। जोख्ने हो भने त खाएर टन्न भयो कति छ कति यिनीहरूको वजन। त्यो वजन पनि हरेक चिज दुई हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा फिजिकली वजन छ यति राखेर यति, एउटा त्यो फिजिकली हुँदैन, त्यहाँ भावको कुराहरू आउँछ, त्यो पनि वजन हो नि, होइन? हामीलाई मान्छे हल्का भाव फिल हुन्छ नि, होइन? यो सारा चिजहरू छ।